जानकारी अनुसार र हिजोको जुन चाहिँ हाम्रो नेगोसिएट थियो, नेगोसिएटभित्र टेबल टकमा एकदमै अप्ठ्यारो परेको स्थितिहरू थियो है। त्यसले गर्दा हामीले पर्खिबस्यौँ, सारा पहाडको मात्र होइन सारा देशभरिको नै होइन हलचल थियो, सबैले पर्खिरहेको थियो। बेलुका 8:30 भित्र चाहिँ खबर आयो कि यो हुन सकेन। तुरन्तै हामीले चाहिँ यो पाइला ल्याउनु पऱ्यो कि भनिदिनुहोस् सम्पूर्ण सङ्गठनहरूलाई, सारा पार्टीको आफ्नो आफ्नो सदस्यहरूलाई चाहिँ खबर गरिदिनु कि भोलि दिन चाहिँ अब 12 घन्टा चाहिँ टोटली बन्द हुन्छ भन्ने निर्देश आयो। तुरन्तै त्यसको रिपोर्ट अनुसार हामी त्यसरी बाँड्ने काम गऱ्यौँ। अहिले विशेष हाम्रो ड्युटी चाहिँ के हुन्छ भनेदेखिलाई हामीले कतिवटा कुरो आवेशमा आएर गर्नु हुँदैन। जस्तै त्यहाँ ढाकापुरको जुन श्रमिक भवनमा बाहिर कतिवटा कुरो हुन्छ, कतिवटा रिपोर्टरसित हुन्छ, तर्कातर्की हुन्छ, श्रमिकसँग भिडभाड हुन्छ, त्यो भइरहन्छ। जस्तै यहाँ अब त्यो चलि नै रहेको छ। डागापुरमा त्यस्तो हुन्छ भने हाम्रो पनि कमानमा गेट मिटिङहरू चलिरहेको छ, डिस्पेसहरू रोकिरहेको छ। त्यसले गर्दा यो कुरोमा चाहिँ हामीले एकदमै गम्भीर प्रकारले सोचेर काम गर्नुपर्छ। कुनै प्रकारको हटकण्डा गर्नु हुँदैन, आवेशमा आएर कुनै काम गर्नु हुँदैन, टेबल टकमै मिल्छ सबै कुरो। त्यसले गर्दा सम्झौता चलि नै रहेको छ। हिजो अब सुन्दैछौँ सरकार पक्ष एकदम डर थियो यो कुरो चाहिँ कसरी चाहिँ अब ह्यान्डल गर्नुपर्ने भन्ने हिसाबले सरकारले बहुत रिक्वेस्ट गर्दा पनि समन्वय समितिले चाहिँ हुँदैन, अब हामी स्टेप ल्याउनुपर्छ भनेर 12 घन्टाको लिएको। त्यसको उपरान्त भोलिको दिन सम्पूर्ण श्रमिकहरू चाहिँ प्रत्येक गार्डनको अफिसमा चाहिँ धरना गर्नुपर्छ भन्नेहरू पनि त्यो भएको छ। तर त्यो विषयमा हामीले तुरन्तै केही स्टेप लिनु सक्दैन, किनभने माथिको आज पनि मिटिङ हुँदैछ होइन, सेन्ट्रल कमिटीको हुँदैछ, आफ्नो पार्टीको तर्फबाट युनियनहरूसित शीर्ष नेतृत्वहरूसित मिटिङ हुँदैछ। र निचोड कन्क्लुजन बेलुकासम्म के रिपोर्ट आएको छ, भोलि या त बन्द है खोलिनु सक्छ, त्यो प्रकारले त्यो गेट मिटिङ नहुनु पनि सक्छ। त्यो समयसम्म चाहिँ हामी धैर्य धारण गरेर चाहिँ हामी सबैजनाले चाहिँ साथ दिनुपर्छ। किनभने अहिले हामी सुन्दैछौँ हामीले आवश्यक कुरोहरू जस्तै दुध, हेल्थको होइन आवश्यक चिजहरू, पानी र बङ्गलोमा जाने कुरोहरूलाई चौकीदारहरूको लागि चाहिँ छुट दिनुपर्छ। कसैले उत्तेजित भएर केही गरिहाल्ने कुरो गर्नु हुँदैन, भोलि तल पर खर्चहरू पुऱ्याउँछ। त्यसलाई पनि हामीले अहिलेसम्म बगान हाम्रो मनिदाजु छ यहाँ एउटा मेडिटर जस्तो उहाँले आफ्नो काम निभाउनु भएको छ। एउटा जनता पनि उहाँलाई पनि चाहिएको छ होइन सहुलियतहरू, बोनसहरू। एउटा हाम्रो मेसेज चाहिँ फेरि पनि हामी कम्पनीलाई दिन्छौँ कि डिस्पेस रोक्ने घरिघरिको गेट मिटिङहरू हामीले गरेको छैनौँ। बगानलाई सुरक्षित साथ उत्तेजित नभए हामीले एकदम स्मूथली प्रकारले हामीले सम्पूर्ण युनियनले चलाइरहेको छ। हिजो मात्रै डिस्पेस पनि लग्यो, केन्द्रको कमिटीको निर्णयहरूमा हामीले अस्ति टाइट गर्थ्यौँ यो डिस्पेसहरू कति लगिसक्यो, तर हामी त्यसो गर्थ्यौँ बगान सुचारू रूप चलोस् भनेर त्यो खालको गरेको। र म्यानेजरहरूलाई पनि यो मेसेज दिन्छु कि यहाँ कुनै प्रकारको तपाईँहरूलाई हामीले केही गरेको छैनौँ, सुरक्षित राखेको छौँ, तपाईँको प्रोटेक्सन, यो प्रपर्टीको निम्ति प्रोटेक्सन छौँ। हामी सम्पूर्ण जनताले, ऋषिहाटको जनताले, पहाडको जनताले सुरक्षित राखेको छौँ। यदि कुनै प्रकारको भाग्ने कामहरू चाहिँ नगरिदिनुहोस् र तपाईँहरू निर्देश भन्दै सबैले नै यसलाई मध्यनजर राखेर भरेसम्म के के सेन्ट्रल कमिटीको होइन निर्देशहरू आउँछ, त्यो निर्देश अनुसार हामी डिसिप्लिनमा अगाडि बढ्नुपर्छ भन्दै अरू कुरोहरू आफ्नो साथीहरूले भन्नुहुन्छ। यो मेरो सानो तपाईँहरूलाई सुझाव भने भरेसम्म तपाईँहरूले यो कुरोहरू पर्खिदिएर बस्नुहोस् भन्दै बिन्ती गर्दछु। धन्यवाद।